53 ग्रेड। मलाई मेरो श्रीमतीले भन्छ कि तपाईँ आजकल धेरै फेरिएको छ भन्छ कि मलाई।
अँ।
Yes, I am change because मैले सफ्टवेयर अपडेट भयो क्या मेरोमा। मेरोमा सफ्टवेयर अपडेट भइरह। बिचरा यार, यो बर्खाले गर्दाखेरि पानी परेर एउटा कस्तो नराम्रो घटना सुन्यो यार।
हो र, के सुन्नुभयो?
यो काठमाडौँबाट आएको बस र उता यो कञ्चनपुरदेखि आएको गाडी के ट्रक है अमितजी, मुगलिङमा बिचरा हेर्न, मुगलिङमा यार
जुधेछ।
एउटै होटलमा खाना खान बस्छन्।
हेलो।
घरिघरि म एउटा कुरा म कन्फ्युज हुन्छु के,
हजुर।
यो एक बोतल रक्सी र 1 लिटर पेट्रोलमा कसले धेरै माइलेज देला?
त्यो एक बोतल रक्सीले माइलेज दिन्छ।
तर जाँड खाएपछि मतलब हाम्रो देशमा सुन खाने छन्, तामा खाने छन्, मतलब युवाहरू सबै जाँड खाने छन् यार, हो कि नै?
अँ, जाँड खानुहुन्छ, पिउनुहुन्छ, खानुहुन्न।
म त भन्छु कि अमितजी रक्सी भन्ने कुरो खतम गर्नुपर्छ। अलिकति तपाईँले खानुहोस्, अलिकति मैले खान्छु, खतम गरौँ यार।
नखाने मान्छेले के गर्नु, त्यो डल्ली मात्रै त हो नि।
माया दिउँला तन दिउँला तन। पानी यार, हाम्रो पोखरा पानी आएन अमितजी होइन। मैले पानीलाई एउटा प्रश्न गरेँ कि
हजुर हजुर।
आप इतने दिन तक कहाँ थे?
अँ।
पानीले मलाई भनौँ, म वर्ल्ड कप हेर्न म इङ्ल्यान्ड गएको थिएँ भन्छ के अरे। त्यस्तो यार
हाम्रो त पानी आइरहेछ त यहाँ त।
हो र?
अँ।
अलिकति सापट दिनु न यार।
धारामा च्याट्ट गरेर खोल्नुपर्छ, पानी आएछ।
आज नुहाउन गएको म यार उता यार झर्नातिर यार, श्रीमती तैर्न नजानेर दिमाग खराब।
कहाँ जानु?
संसारमा 75% पानी छ भन्छन् यार, तर अमितजी यार मतलब तपाईँको तर सबै केटी तपाईँको मायामा किन डुब्छ?
पानी धेरै भएर होला।
अय्या के गर्ने यार,
आज गीत बनाउनु भएको छैन?
मैले बनाएन यार, खै त्यति खासै काण्डै यसो कसैले काण्ड मचाए हुन्थ्यो नि यार, गीत बनाउनु हुन्थ्यो यार, कसैले काण्ड मचाएन यार।
हो र?
अँ, कसैले काण्ड साण्ड मचाउने यसो हुन्छ नि यार।
त्यत्रो टिकटकमा त्यत्रो काण्ड मचिरहेको छ।
केटीहरूले कि अमित सुन्नु न, केटीहरूले भन्छ के,
हजुर।
श्रीमतीहरूले श्रीमान जब बुढोले रक्सी खाँदा श्रीमतीले भन्छ नि कस्तो कुकुरको मुख खाइस् भनेर,
अँ।
केटीहरूले पनि पानीपुरी खाएको गर्छ नि।
अँ।
यदि केटाहरूको रक्सीलाई कुकुरको मुख भनिन्छ भने पानीपुरी पनि कुकुर्नीको मुख हो। के गर्ने यार। ऊ श्रीमती कोहीसँग गेम खेल्ने बित्तिकै पुरा कराउँछ यार।
कराउनुहुन्न होला।
बिहा त गर्नुहुन्न अमितजी, जिन्दगी ड्यामेज यार।
आफू चाहिँ बिहे गरेर मस्ती गर्ने, अर्काले चाहिँ नगर भन्ने त्यस्तो नि हुन्छ।
के मस्ती, सुरु सुरुमा मौज हाँ, सुरु सुरुमा रमाइलो हुन्छ, त्यसपछि बिहा गरेको 2-4 वर्षपछि त ओहो बच्चा बच्ची हुन्छ, त्यसपछि तुम्हारा मोज मतलब के अरे तुम्हारा सजा तुम्हारा मजा भने जस्तो हरेक कुरा श्रीमतीले भन्नेको यस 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 गरे गरे यार, कामै छैन यार अमितजी यार। एउटा कुरो के अमितजी है,
हजुर।
कुकुरले नपाउनु दुःख पाइयो भन्छन् नि,
अह।
कस्तोलाई भन्छ थाहा? पैसा सापट दिएर फिर्ता नपाउने। कुकुरले नपाउनु दुःख अरे के।
हजुर।
आज धोबी हानी यार केटीले मलाई दिमाग छ्यात्तेरी यार गाइज यार साथीहरू यार है, कस्तो धोबी हानी यार गाई, पठानी बोल्ला ड्याङ्की ड्याङ हान्थ्यो यार।
कुन चाहिँ त्यो इन्डियाको?
अदा भन्ने एउटा केटी छ के, दुबईतिर बस्दै रहेछ।
इन्डियाको हो।
फेरि अचम्म लाग्छ त्यसलाई हेर्ने बित्तिकै, त्यसलाई फेरि मान्छे त्यसलाई हेर्न मान्छे थुप्रै थुप्रै आउँछ फेरि, त्यसले फेरि भ्युवर बटुल्छ, त्यो खुसी लाग्छ मलाई।
अघि तपाईँसँग खेल्ने केटी नै आएको थियो मसँग।
को केटी?
नेपाली।
को रहेछ गाइस?
तपाईँको नाम छातीमा लेख्ने।
त्यसैले मलाई धोबी हानेको।
हो र?
नाम अदा हो।
खै थाहा भएन, नेपाली हो।
त्यो मुस्काउनु त्यसको अदा हो, त्यसको मुस्काउन हामी संसारको अदा हो।
पठाउनु थिएन, मैले पठाउनु थिएन, अनि म आउँछु भन्थेँ, कहाँ आउने आउने, मैले उसलाई फलो ब्याक गरेको छैन, हरायो।
खेल चाहिँ अघि चन्दनसँग खेलेर आइगिरे। धोबी हान्छ केटीहरूसँग त पावर हुन्छ क्या।
म खतरै पावर हुन्छ।
Danger power. आँखा झिम्काउनु पर्छ, युनिभर्स आउँछ। हामी घाँटी सुकिसक्छौँ, हामीलाई थाहा छ यार। मन दिउला तन दिउला, जहाँ झगडा त्यहाँ माया भन्छन् क्या मिची।
हजुर हो, झगडा भएन।
झन् माऱ्यो भने त बिहे हुन्छ होला।
माऱ्यो भने अर्को बिहे हुन्छ।
जहाँ झगडा त्यहाँ माया भन्छन्, झन् माऱ्यो भने त बिहे नै हुन्छ होला है।
बिहे हुन्छ अर्को। मामा घर पनि जानु पाइन्छ।
मामा घर, मामा घर भन्दा रमाइलो घटना क्या त यार।
हजुर।
एकजना मामाले आफ्नो भान्जालाई भेट्नको लागि गएछ है। चक्लेट सक्लेट बोकेर गएछ बिचरा। बहिनी भान्जा भनेर टोक गेटमा जाने बित्तिकै टक्क ट्वाट्ट पार्दैछ के। अन्त मतलब ट्वाट्ट बिचरा पार्दैछ है। अन्त मतलब मामाले भन्छ कि बा भान्जा म तिमीहरूलाई फलाना फलाना कस्तो राम्रो खानेकुरा ल्याइदिएको छु नि मिठाई भनेर भन् चक्लेट भनेर देखाएछ कि। नाइ मामा नाइ मामा नाइ भनेछ। अरे भान्जा कति राम्रो मिठाई छ खाने हो, लौ लौ खाऊ। नाइ बाबा नाइ भन्छ। अनि लास्टमा नाइ बाबा नाइ मामा मलाई केही पनि चाहिन्न, मलाई तपाईँले भर्खर त पड्काउनु भएको मलाई गुडिया चाहियो अरे। अय्या यार के गर्ने यार है।
एउटा गीत गाइदिनुहोस् न त आज।
त्यति खासै उतो छैन के अरे। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पार, फुल माया ए फुल माया, कानमा झुम्काना तिमीलाई कसले किनिदियो। सटाप त विदेश नजाउँ त भइदियो आर्थिक चाप, अर्कै केटा सटाप। बुढी पाउन खाडीमा बुढीले बिहे गरी गाउँलेलाई खुवाए भोज,